हेर्नुहोस् त साथीहरू, चिन्नुभयो यो के हो? हो साथीहरू, यो हो लालगेडी, जसलाई रोजरी पी पनि भनिने गर्दछ र यसको वैज्ञानिक नाम अब्रस प्रेकाटोरियस भनेर चिनिने गर्दछ। यो एक प्रकारको झाडी वा लता वर्गको वनस्पति हो। यसको बिउ साना चम्किलो रातो रङको हुने गर्दछ, जसमा कालो दाग पनि हुन्छ। यसको बिउमा एब्रिन नामक घातक विषाक्त तत्त्व पाइन्छ, जुन थोरै कम मात्रामा पनि प्राणघातक हुन सक्दछ। यदि कुनै व्यक्तिले यसको बिउ चपाएर खान्छ भने गम्भीर पेट दुखाइ, बान्ता, पाचन तन्त्रमा समस्या तथा अङ्ग फेल हुने सम्भावना रहन्छ। त्यसैले यो बिउ निकै विषाक्त मानिन्छ। यसको प्रयोग आयुर्वेदिक औषधिमा यसलाई थोरै मात्रामा प्रयोग गरी विभिन्न औषधिहरू बनाइन्छ। परम्परागत रूपमा यसलाई छाला सम्बन्धी समस्या, जोर्नी दुखाइ तथा अन्य स्वास्थ्य समस्याहरूको उपचारमा प्रयोग गरिन्छ। उचित प्रशोधन नगरिएको अवस्थामा यसको प्रयोग गर्न धेरै नै हानिकारक हुन सक्छ। सांस्कृतिक तथा धार्मिक महत्त्व। नेपाल तथा भारतमा लालगेडीको बिउलाई माला, रोजरी बनाउन प्रयोग गरिन्छ, जसलाई पूजापाठमा विशेष महत्त्व दिइन्छ। केही समुदायहरूमा यसलाई भाग्य तथा समृद्धिको प्रतीक पनि मानिने गर्दछ। अन्य प्रयोगहरू, यो बिउ गहना, हस्तकला तथा सजावटी वस्तुहरूमा पनि प्रयोग गरिन्छ। परम्परागत रूपमा तौल मापन गर्न यसको बिउलाई प्रयोग गरिन्थ्यो। धन्यवाद।